बुलिङ्गर ब्यान्ड, अब अघि भोलिटालिटी भने के हो, कसरी थाहा पाउने भन्नुभएको थियो। मैले बुलिङ्गर ब्यान्ड आएपछि तपाईँले चाहिँ हेर्नु होला भनेर भनेको थिएँ। बुलिङ्गर ब्यान्ड भनेको हाम्रो चारवटा डाइमेन्सन मध्ये म्याक्डीले ट्रेन्ड र मोमेन्टमलाई इन्डिकेट गर्ने भयो। बुलिङ्गर ब्यान्डले भोलेटालिटीलाई इन्डिकेट गर्ने इन्डिकेटर हो। हामीले चारवटा पाँचवटा मात्रै इन्डिकेटर सिकाउँदा पनि चारैवटा डाइमेन्सनलाई क्याप्चर हुने गरी सिकाउँछौँ। यसमा के हुन्छ, यो जुन निलो क्लाउड फर्मेसन भएको हुन्छ यसमा तिनवटा लाइन हुन्छ। सबभन्दा माथिको लाइन जहाँ क्लाउडको अन्तिम लाइन हेर्नुहोस् न, यहाँ लाइन देखिन्छ, यसलाई अप्पर लाइन, अप्पर ब्यान्ड भनिन्छ अथवा अप्पर लाइन भनिन्छ। तलको लाइनलाई लोवर ब्यान्ड भनेर भनिन्छ, बिचको ब्यान्डलाई मिडल ब्यान्ड भनेर भनिन्छ। यति कुरा बुझ्नुहोस्। र बुझ्ने कुरा चाहिँ यो चाहिँ भोलिटालिटी हो। मिडल ब्यान्डबाट जति यो धेरै वाइड स्पान भयो त्यति धेरै यहाँ चल्ने प्राइसले चल्ने ठाउँ पाएन, भोलिटालिटी छ भनेको। ब्यान्ड न्यारो भनेको चाहिँ यसको भोलिटालिटी कम छ है यो स्टकको भनेर भनेको। र भोलिटालिटी कम हुने बेलामा एउटै क्यान्डलले कहिले माथि छोला जस्तो कहिले तल छोला जस्तो देखिन्छ, त्यो बेलामा चाहिँ डिसिजन नगर्नु भनेर भन्छ है। त्यसकारण पहिलो बुझ्नुपर्ने कुरा बुलिङ्गर ब्यान्डमा भोलिटालिटी हाई भनेको मतलब मार्केटको यो ब्यान्ड चाहिँ वाइड भएको बेलामा मात्रै काम गर्नु, न्यारो ब्यान्ड भएको बेलामा काम नगर्नु भनेर भन्छ। काम नगर्नु भन्दा वेट एन्ड सी गर्नु, न्यारो ब्यान्ड भयो भने। वाइड ब्यान्ड भयो भने मात्रै प्राइसको एक्सन हेरेर ट्रेडिङ गर्नु भनेर भन्छ, पहिलो कुरा। दोस्रो कुरा अब यहीँ लैजान्छु म तपाईँलाई। जस्तो यहाँ यसलाई अब बुलिङ्गर ब्यान्ड, यसलाई मैले फेरि लाइनमा नलगेर मैले क्यान्डलमै लगेँ अनि यसलाई अलिक ठुलो भिजिबल होस् भनेर अलिक ठुलो बनाएँ। अब यहाँनिर चाहिँ मैले फेरि यो एफएक्स भनेको फङ्सनमा जान्छु र बुलिङ्गर ब्यान्ड टाइप गर्छु। बुलिङ्गर गरे हुन्छ, बिबी गरे नि हुन्छ, B for Bollinger, B for band. Bollinger band यसरी आइसक्यो। यो बुलिङ्गर ब्यान्ड प्लेनलाई लिनु होला, व्हाइटवाला पर्सेन्टेज बी वालालाई नलिनु होला। बुलिङ्गर ब्यान्डको यसरी हेर्नुहोस्। अब यहाँ क्लाउड फर्मेसन भयो नि अघि भने जस्तो। पहिलो कुरा स्पान चौडा छ काम गर्ने, स्पान वाइड छ काम गर्ने, न्यारो छ काम नगर्ने। अर्को भनेको चाहिँ सिम्पल, जब यो प्राइसले अप्पर ब्यान्डलाई टच गरेर माथि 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 भाग्छ भने यो उम्लिएको हो। यो उम्लिएपछि के हुन्छ, पोखिन्छ। हेर्नुहोस् यहाँ यो पोखियो, पर्र पोखियो। जब प्राइसले तल आएर लोवर ब्यान्डलाई टच गर्छ अथवा पेन्ट्रेट गर्छ अथवा त्योभन्दा तल भाग्छ, प्राइस त्यहाँ सधैँ रुक्दैन, प्राइस माथि जान्छ। हेर्नुहोस् ढिलो चाँडो प्राइस माथि गयो, फेरि माथि गएर टच गयो, कहिले झर्छ, एक दिन दुई दिन तिन दिन चार दिन कहिले झर्छ भन्न सकिँदैन, तर झर्नलाई झर्छ। कति झर्छ भन्न सकिँदैन। फेरि त्यो हिसाबले यहाँ झरेर यहाँ तल झरेको भए त यो पनि त यहाँबाट तल छुन आइपुग्नु पर्थ्यो नि त, आएन। यहाँनिर फेरि तलै आएर मार्केट रिबाउन्ड भयो, प्राइस रिबाउन्ड भयो होइन, अलिकति करेक्सन भयो, व्हिप्सा भन्छौँ, व्हिप्सा आयो अनि त्यसपछि बन्द भयो। त्यसकारण मोरल अफ the story, तल आएर टच गरेको बेलामा इन्भेस्टरहरूले बाई गर्ने, माथि आएर टच गरेको बेलामा ट्रेडरहरूले सेल गर्ने। अनि ट्रेडरहरूले बाई चाहिँ कहिले गर्ने? सेल त माथि आएपछि गर्ने, किनकि घट्छ, प्रफिट बुक गर्नु पर्यो। इन्भेस्टरको लागि तल आएर टच गर्यो, तल आएपछि योभन्दा तल जाँदैन, ढिलो चाँडो माथि जान्छ, त्यसकारण बाई गर्नु पर्यो, कुरो बुझिन्छ। अब सेल चाहिँ कहिले, सेल पनि माथि आएपछि गर्ने ट्रेडरले, इन्भेस्टरले पनि माथि नै आएर घट्न थालेपछि यदि प्रफिट बुक गर्नुपर्नेछ, पैसा चाहिनेछ भनेदेखि सेल गर्ने। अब ट्रेडरले बाई चाहिँ कहिले गर्ने? ट्रेडरले बाई चाहिँ जहिले पनि मिडल ब्यान्डभन्दा प्राइस माथि भयो भने बाई गर्ने। तल कुर्नु जरुरी पनि छैन, तल कुर्दाखेरि तलै तलै ल्याङल्याङ गरिराख्न सक्छ, तर मिडल ब्यान्डभन्दा माथि प्राइस आयो भने त्यसले ट्रेन्ड समात्यो, त्यो भोलेटालिटीमा ट्रेन्ड समात्यो भनेर बुझिन्छ। ट्रेन्ड प्राइसले देखाउने भयो, भोलेटालिटी बुलिङ्गर ब्यान्डले देखाउने भयो होइन। त्यसकारण मिडल ब्यान्डभन्दा क्रस गरेपछि किन्ने, अप्पर ब्यान्डलाई टच गरेपछि बेचिदिने, बिचको प्रफिट बुकिङ गर्ने भन्ने प्रिन्सिपल सिम्पल प्रिन्सिपल हो। बुलिङ्गर ब्यान्डलाई पनि यतिमै राख्नुपर्छ होला। त्यसपछि आउँछ आरएसआई।